युरोपको सबैभन्दा राम्रो कन्ट्रीमध्ये एक कन्ट्री हो Poland। Nepal, Pakistan, India, Bhutan, Bangladesh, Indonesia, Philippines जस्ता कैयौँ कन्ट्रीहरूबाट पोल्यान्ड आउनको लागि विभिन्न कन्ट्रीका मानिसहरूले एकदमै कसेर कोसिस गरिरहनु भएको छ। तर के यहाँ आइसकेपछि तपाईँले यहाँको ल्याङ्ग्वेज ब्यारियरलाई कसरी सल्भ गर्नुहुन्छ? ल्याङ्ग्वेज ब्यारियरले कतिको प्रब्लम पार्छ तपाईँलाई? र यहाँको पहिलो ल्याङ्ग्वेज, मदर टङ ल्याङ्ग्वेज कुन हो र हामीलाई त्यो ल्याङ्ग्वेजले कतिको असर पर्ने गर्दछ? नमस्कार साथीहरू, म मिलन खत्री। आज तपाईँ हेर्दै हुनुहुन्छ the Milan Khatri YouTube channel, Union Chhetri TikTok ID र Nepal Tube Poland Facebook official page। यी तिनैमा जोडिएर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो रहेको छ, एकजना साथीले टिकटकमा कमेन्ट गर्नुभएको छ, पोल्यान्डमा बोलिने भाषा कुन हो, इङ्ग्लिसले कतिको प्रभाव पार्छ? यो पोल्यान्ड आउने सोच बनाउनु भएको छ र पोल्यान्डको भिजा लागेको छ र पोल्यान्ड आउँदै हुनुहुन्छ भने तपाईँले जान्नै पर्ने भिडियो हुन्छ। तपाईँको साथीभाइहरू आउँदै हुनुहुन्छ या त तपाईँको फ्यामिली मेम्बरहरू आउँदै हुनुहुन्छ भने यो भिडियो सेभ गरेर राख्नु होला, साथीभाइलाई सेयर गरिदिनु होला, तपाईँको लागि हुनसक्छ। पोल्यान्डमा पहिलो ल्याङ्ग्वेज त पोल्स्की ल्याङ्ग्वेज हुँदै गर्दछ, जुन एकदमै गाह्रो हुनेछ। 2 वर्ष 3 वर्ष बसेर पनि मानिसहरूले यहाँ पोलिस ल्याङ्ग्वेज सिक्नको लागि एकदमै अप्ठ्यारो हुने गरेको छ, बुझ्नलाई एकदमै कठिनाइ हुने गरेको छ, जसको कारणले गर्दाखेरि एकदमै समस्याहरू झेल्न परेको छ। जस्तै ग्रोसरी स्टोरीमा जाने, कति पैसा भयो, उसले पोलिसमा भन्छ, आफूले बुझिँदैन। फलाना ठाउँमा गयो, टिकट काट्नलाई गयो, के हो भन्दाखेरि पोलिसमा बोल्छ, बुझ्दैन। तर कतिपय ठाउँमा इङ्ग्लिसले पनि बहुत काम गर्दछ। पोलिस मानिसहरू जो पोलिसकै रेसिडेन्ट लिएर पोलिसकै बासिन्दा हो, उहाँहरू चाहिँ पोलिस ल्याङ्ग्वेज लगभग 100मा 60-70%ले चाहिँ पोलिस ल्याङ्ग्वेज पछि दोस्रो ल्याङ्ग्वेज भनेको इङ्ग्लिस रहेको छ र इङ्ग्लिस ल्याङ्ग्वेज एकदम राम्रोसित बोल्ने गर्नुहुन्छ र उहाँले बुझ्नुहुन्छ पनि। जसले तपाईँलाई चाहिँ विभिन्न ठाउँमा, जस्तो कि ब्याङ्कमा गएर तपाईँले सजिलै ब्याङ्क एकाउन्ट बनाउन सक्नुहुन्छ, किनकि ब्याङ्कमा हरेक मान्छेहरू इङ्ग्लिस बोल्ने गर्दछ। मेम्बरसिप अफिसमा तपाईँको ट्रान्सलेटरको रूपमा इङ्ग्लिस बोल्ने पोलिसी बसेको हुन्छ, जुन तपाईँलाई टिआरसी एप्लाई गर्दाखेरि एकदमै हेल्प गर्नेछ। त्यस्तै कुनै कुनै ट्रेन स्टेसनहरूमा पनि इङ्ग्लिस बोलेर मानिसहरूले सहयोग गर्ने गर्दछ है त। जस्तै ग्रोसरीहरूमा पनि, अघि नै भने मैले, प्रत्येक ठाउँमा त्यो हुँदैन, कुनै ग्रोसरीहरूमा राम्रो इङ्ग्लिस बोल्ने गर्दछ र पब्लिकमा पनि यस्तै राम्रो इङ्ग्लिसहरू बोल्ने गर्दछ। र कुनै कुनै कम्पनीहरूमा जो पोलिसहरू हुन्छ, जसले 8 घन्टे सिफ्टहरू गरिरहेको हुन्छ, एउटा फिक्स सिफ्ट गरिरहेको हुन्छ, उनीहरू पनि एकदमै राम्रो पोलिस बोल्ने गर्दछ। अब यसले तपाईँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँहरू नेपाली मात्र बोलेर हुँदैन, अरू कन्ट्रीको ल्याङ्ग्वेजले हुँदैन। तपाईँहरू पोल्यान्ड आउँदै सोध्दै हुनुहुन्छ भने तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज जान्नै पर्ने हुन्छ, किनकि दोस्रो ल्याङ्ग्वेज त तपाईँले जान्नुभयो भने, पोल्यान्डको दोस्रो ल्याङ्ग्वेज जस्तो जान्नुभयो भने इङ्ग्लिसलाई तपाईँलाई एकदमै राम्रो हुने गर्दछ है त, एकदमै हेल्पफुल हुने गर्दछ। सबै ठाउँमा भन्न सक्दिनँ मैले, तर तपाईँलाई कतिपय ठाउँमा चाहिँ एकदमै सहयोग गर्नेछ। त्यसैले इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ अनिवार्य रूपमा जान्नु होला भन्न चाहन्छु, त्यो तपाईँकै सजिलोको लागि है त। अनि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजले तपाईँलाई कसरी हेल्प गर्छ? इङ्ग्लिस ल्याङ्ग्वेजले तपाईँलाई विभिन्न ठाउँमा हेल्प गर्ने गर्दछ। ब्याङ्कहरूमा, अघि नै भनिसकेँ, ब्याङ्क, ग्रोसरी, अनि त्यसपछि ट्रेन स्टेसन, बस काउन्टरहरूमा पनि हेल्प गर्ने गर्दछ है त। अनि इङ्ग्लिस ल्याङ्ग्वेजले तपाईँलाई अर्को हेल्प के गर्छ भन्दा, कुनै एजेन्सीहरूमा तपाईँ इङ्ग्लिस राम्रो बोल्नुहुन्छ भने कुनै एजेन्सीले तपाईँलाई इङ्ग्लिस कोअर्डिनेटरको रूपमा हायर पनि गर्न सक्छ, जसको स्यालेरी अरूभन्दा तपाईँको 1 रुपियाँ जलोटीदेखि लिएर 1 घन्टाको 1 जलोटीदेखि लिएर 2-3 जलोटीसम्म बढी हुने गर्दछ। किनकि कुनै कुनै एजेन्सीमा कस्तो हुन्छ भन्दा फिलिपिनोहरूलाई मात्रै काम लगाउने गर्दा, फिलिपिनो, नेपाली, इन्डियनहरू काम लगाउने गर्दछ र उनीहरूलाई पोलिस ल्याङ्ग्वेज आएको हुँदैन। तर कुनै इङ्ग्लिस एउटा सिमिलर मान्छेले एउटा इङ्ग्लिस बोल्यो भने त्यो उसले ट्रान्सलेटर थ्रु एकजना एजेन्सीकोसित कुरा गर्यो भने, तर उसले ट्रान्सलेटर थ्रु उता बोल्यो भने चाहिँ उसले कमसेकम 20-25 जनालाई यता इङ्ग्लिसमा भन्न सक्छ। त्यसैले इङ्ग्लिस ल्याङ्ग्वेजले एकदमै हेल्प गर्दछ। आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, युनियन छेत्री टिकटकलाई फलो गरिदिनु होला, नेपाल ट्युब पोल्यान्डलाई लाइक गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। त्यतिखेरसम्मको लागि टाटा, बाई बाई, जय नेपाल।